रवि लामिछानेको दृश्य तपाईँले देख्नुभयो, उहाँ निकिता पौडेलसँगै बाहिर निक्लिनुभयो, भित्र हलमा मुर्छा परिपरि रवि लामिछाने हाँस्नुभयो। गाईगुई मैले कुरा सुनिरहेको थिएँ, म सँगै थिएँ, पृष्ठभूमिमा हुनुहुन्थ्यो। आज संयोग एउटै क्यामेराको फ्रेमले आज हामीले करिश्माजीलाई पनि कैद गर्ने मौका पायौँ। अगाडिपट्टि रविजी हुनुहुन्थ्यो भने पछाडिपट्टि करिश्माजी हुनुहुन्थ्यो। तर अहिलेसम्म इन्टरभलसम्मको मैले रिभ्यू लिइरहेको छु, कस्तो लाग्यो यहाँलाई? तपाईँ त एकदम दुधको दुध पानीको पानी बोल्ने मान्छे।
यस्तो छ, यो मुभी फर्स्ट हाफ त एकदमै एन्टरटेनिङ छ, एकदमै रमाइलो छ र इन्टायर कम्प्लिटली मैले मुभी एकदमै इन्जोय गरेँ।
अब हेरौँ बाँकी कस्तो हुन्छ। अहिलेसम्म हामीले इन्जोय गरिरहेका छौँ।
राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो।
हजुर।
अहिलेको पोलिटिसियनहरूलाई रहेछ ग्रेट लेसन।
रवि दाई, निकिता, उहाँहरूलाई एकदमै वार्म welcome गर्न चाहन्छु, किनभने
एउटा टाँका छैन, टाँका कहीँ लगाएको छैन, फाटेको छैन।
अनमोल आएको छैन, तर म चाहिँ आइपुगेँ।
ए मै
नमस्ते, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछाडिको ब्याकग्राउन्ड तपाईँहरूलाई म देखाउन चाहन्छु। आज विशेष छ, अर्थात् छ माया छपक्कै गत असोज 24 गतेबाट रिलिज भएको थियो र असोज 24 पश्चातको रिलिज हेर्ने हो भने लगभग 6.5 करोडको व्यापार यो फिल्मले गरिसकेको छ र अझै यसले केही राम्रो व्यापार गर्ने सङ्केत देखाएको छ। यसपटक दिपेन्द्र लामाको निर्देशनमा दिपाश्री निरौला र दिपुराज गिरीको टिमले बनाएको फिल्म म यतापट्टि देखाउन चाहन्छु। आज धेरै केही नेतागणहरूदेखि लिएर केही पत्रकार, विशेष गरी तपाईँहरूले जनताले निकै रुचाएका पत्रकार रवि लामिछाने दम्पति निकिता पौडेल सहित उहाँ आइपुग्नु भएको छ भने विभिन्न नेताहरू आइपुग्नु भएको छ। मैले जानकारी पाएको छु भने धेरै कलाकारहरू भित्र प्रवेश गरिसक्नु भएको छ। छ माया छपकेको स्पेसल स्क्रिनिङ हेर्नको लागि र हेरिसकेपछि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुनेछ त्यो म लिएर आउनेछु। त्योभन्दा अगाडि म दिपाश्री निरौलालाई यतापट्टि बोलाउन चाहन्छु। आज साह्रै नै सजिनु भएको छ।
Thank you, नमस्ते।
यो कतिको खर्चमा बन्यो हो?
यो खर्चमा भन्दा पनि यो मायाले बनेको हो, किनभने यो ओढिनी बुटिकको हो र यो मेकअप अनानिक सेलुनको हो। सबभन्दा ठुलो कुरा चाहिँ सबैले माया गर्नुहुन्छ अहिले चाहिँ, त्यही भएर पनि हामीलाई खर्च गर्नु पर्दैन सजिनको लागि, माया माया काफी छ।
यसो बुझ्दाखेरि आज बिहानै 11 बजे नै दिपाश्री निरौला मेकअपको लागि बाहिर निस्किनु भएको थियो भन्ने मैले सुनेको थिएँ।
11 बजे त म म्यानेज गर्दै थिएँ, इन्टरभ्यूहरू दिइरहेको थिएँ, आज स्पेसल सो छ भनेर सबैले मिडियाहरूले मलाई कन्सर्न गरिरहनु भएको थियो र अरूभन्दा पनि नेपालगञ्जमा टु मच हाउसफुल भनेर जुन न्युज रामचन्द्रजीले मलाई क्यारी गरिरहनु भएको थियो, उहाँसँग इन्टरभ्यूमा व्यस्त थिएँ र मेकअप गर्न लाग्यो एक घन्टा चाहिँ लाग्यो।
लगभग यो छैटौँ दिनसम्म छौँ होइन, लगभग 6 करोडकै बिजनेस भइसक्यो भन्ने किसिमको आइसकेको छ मार्केटमा होइन, के यो कुरो सत्य हो दिपाजी?
यो मायाको रेकर्ड चाहिँ राखेको छ होइन, यो 6+ नै रेकर्ड राखेको छ होइन। मलाई पैसा भन्न चाहिँ एकदमै गाह्रो किन हुन्छ भने नि दर्शकको त्यो मायाको मूल्य नै छैन क्या, त्यस कारणले गर्दा पैसा चाहिँ कमाइरहेछ, तर म त्यो पैसाले यति पैसा कमाएँ यति पैसा कमाएँ भन्दा पनि दर्शकले अपार छक्का पन्जा 3 भन्दा पनि धेरै माया दिनुभएको छ।
आजको स्पेसल स्क्रिनिङमा एकदम हाई भोल्ट पर्सनालिटिजहरू पनि मैले देखेँ, विशेष गरी तपाईँको बहिनी ज्वाइँ रवि लामिछाने होइन, मैले उहाँहरूलाई पनि आएको भन्ने सङ्केत पाएको छु होइन।
हजुर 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 हजुर
उहाँहरूले एकदम उत्सुकतापूर्ण तरिकाले आज तपाईँलाई साथ दिनुभएको मैले देखेँ, के भन्न चाहनुहुन्छ?
हजुर। रवि दाई, निकिता, उहाँ दुईजनालाई नै म एकदमै धेरै भाउजू बहिनी ज्वाइँ जे भने पनि उहाँहरूलाई एकदमै वार्म welcome गर्न चाहन्छु, किनभने देशले एउटा सपुत जन्माएको थियो, त्यो सपुत आज फिल्म हेर्दै हुनुहुन्छ हाम्रो छ माया छपक्कै।
पक्कै पनि रवि लामिछानेको रिभ्यू कस्तो रहन्छ अहिले हामी केही बेरमा लिनेछौँ, अन्य सेलिब्रिटीको रिभ्यू के रहन्छ त्यो हामी लिनेछौँ। संजोग र वर्षा दुवैजना पनि आउनु भएको छ भन्ने मैले सुनेको छु र यो टिमलाई माया गर्ने अधिकांश सेलिब्रिटीहरूको आज स्पेसल स्क्रिनिङमा उपस्थिति रहेको छ। लगातार 6 पटकको प्रयास पनि उहाँहरूको असफल रहेन, ब्लकबस्टर नै रह्यो र यो इतिहास कायम गर्ने नेपालमा थोरै मात्र मेकर छन्, अर्थात् छैन नै भन्दा पनि हुन्छ, लगातारको सफलता हेर्ने हो भने। र दिपाजीहरूले त्यो अहोभाग्य पाउनुभएको छ र मिडिया पनि आज खुसी छ। विशेष गरी अर्को फिल्म चाहिँ अब छनगेडी सबै मेरी भन्ने आएको छ भन्ने हल्ला आइरहेछ होइन, भन्ने हल्ला आइरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर होइन, त्यो प्रोजेक्टलाई पनि अगाडि बढाउने भन्ने कुरा आइरहेको थियो। अकस्मात न्युज देख्दाखेरि म पनि छक्क परेँ होइन, तर काम गरिन्छ, किनभने सबभन्दा ठुलो कुरा स्क्रिप्ट हो। स्क्रिप्ट नै लक नगरिकन चाहिँ हामीले यसरी न्युजमा भन्नु चाहिँ अलिक गलत हुन्छ जस्तो लाग्छ।
यो कसको षड्यन्त्र हो? अनुराग कुँवरको षड्यन्त्र हो कि दिपुराज गिरीको षड्यन्त्र हो कि गोपाल काजी कायस्थको हो कि?
होइन, यो यस्तो छ नाम राखेर जुन हामीलाई जुन सोचिनु भएको छ नि, त्यो चाहिँ सबभन्दा राम्रो षड्यन्त्र हो जस्तो लाग्छ। षड्यन्त्रभन्दा पनि मिठो षड्यन्त्र हो। यो पछि नेक्स्ट के आउँछ त भन्ने कौतूहलता छ नि दर्शकलाई, त्यही भएर चाहिँ छनगेडी सबै मेरी भन्ने कुरा आइरहेछ। सिमसीको हामीले कुरा भएको थियो, तर अहिले गर्ने कि पछि गर्ने भन्ने चाहिँ डिसाइड गरिसकेका छैनौँ। तर जे भयो राम्रै भयो, किनभने त्यो प्रोजेक्ट पनि हामीलाई पछि गर्ने नै छ।
ओके, मैले अलिकति पर देखिरहेको छु, मन मिलिरहेको छ तर व्यावसायिकताको पाटो भने अलिकति फाटेको छ उहाँहरूको केही वर्षदेखि। निर्मल शर्मा हुनुहुन्छ जो यो टिमसँग वर्षौँदेखि हुनुहुन्छ, आज पनि यहाँ आइपुग्नु भएको छ, तर प्रड्युसरको रूपमा चाहिँ निर्मल शर्मा हुनुहुन्छ कि हुन्न?
छ माया छपक्कै हो, फाटेको भन्नु मिल्दैन।
मैले अनुरागजीसँगै देखाएको छु, गोपालजीसँगै देखाएको छु, मैले अलिकति यता बोलाउन चाहेँ।
दादा निर्मल दाई, के अरे कायस्थ दाइ,
र त्यो मन फाटेको छैन सबैलाई थाहा छ, तर व्यावसायिकताको पाटो अलिकति फाटेको छ।
रोजी,
यो जोडियोस् अब छन् गेडी सबै मेरीले होइन, दर्शकहरूको चाहना पनि छ, तपाईँहरू फेरि पनि सहकार्य गरेर आउनुहोस्।
हजुर हजुर
के छ निर्मल सर?
दाइ, मन फाटेको हो त हाम्रो, हेर्नु त के भनेको थियो।
कहाँ कहाँ मन एउटा टाँका छैन, टाँका कहीँ लगाएको छैन, फाटेको छैन।
के अनुरागजी तपाईँ भनिदिनुहोस् न के छ?
होइन, मन फाटायो भए त अहिले सँगै हुँदै हुँदैन थियो नि।
होइन, मैले मन फाटेको कुरा गरेको छैन, व्यावसायिकताको पाटो अलिकति फाट्यो भनेर।
होइन, त्यत्रो लामो समय पनि उहाँहरूको भयो होइन, यो ब्रेक पनि ल्याएर सोच्नुपर्छ। अब फेरि हुन्छ सायद, नहोला असम्भव भन्ने केही नै छैन नि सायद, होइन?
गोपालजी, जस्तो 101 दिनको तपाईँले प्रेडिक्सन गरिराख्नु भएको छ, 6 करोड प्लसको बिजनेस गरिसक्यो, अबको हप्ताको दौरान यात्रा कस्तो रहनेछ छ माया छपकैको?
यो अब 100बाट 80%मा कुदिरहेको हुन्छ होइन। जुन उहाँको चाहिँ कुरा गर्नुभयो, माया फाटेको होइन, दुध मात्रै फाटेको हो, त्यो झन् स्वादिलो हुन्छ। त्यसको चाहिँ त्यसको चाहिँ
दही भएर आउँछ।
बिगौती
ल।
मोही के हो?
ए मोही घिउ।
निर्मलजीले बोल्नु भएन,
हजुर, म चाहिँ त्यही बिगौती मोही मिठो लाग्छ मलाई दुवै।
एउटा प्रमिस गरिदिनु न आज दर्शकहरूकै अगाडि होइन, यतिको छौँ होइन, आउने वर्षमा आउने नयाँ फिल्ममा तपाईँहरूको सहकार्य हुनेछ, एकचोटि हात मिलाइदिनुहोस्।
स्योर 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 दाइ, के हात मिलाउने दाइसँग?
होइन, हामी त सधैँ छ नि सहकारी, सधैँ छ नि, सधैँ सहकारी छ नि हाम्रो।
उहाँहरू सबै मेरो माइती हुनुहुन्छ होइन, बिहा गरे।
पक्कै पनि माइती र चेली बिच
साइज हेर्नु जस्तो लाग्छ नि, सबको साइज हेरेर उहाँकै माइती भन्ने पत्ता लाग्छ।
पक्कै पनि छ। र अबको हामी भित्र फिल्म हेर्नेछौँ र फिल्म कस्तो बनेको छ त्यसको सर्ट रिभ्यू पनि गर्नेछौँ।
ल नमस्कार।
र यहाँ आएको द सेलिब्रिटीहरू विशेष गरी रवि लामिछाने र निकिता पौडेल, अझ रविजी त दुधको दुध पानीको पानी बोल्ने मान्छे, यो फिल्म कस्तो बनाएको छ त उहाँको नजरको रिभ्यू हामी लिनेछौँ।
के अरे सुरु भइसक्यो फिल्म?
हेर्दै रहनुहोला न्युज फिल्म। यो इन्टरभल भएको छ र इन्टरभलसम्मको अहिले रिभ्यू दिने क्रममा म छु र इन्टरभलसम्म मैले जति पनि फिल्म हेरेँ यो फिल्ममा मैले 5मा रेट गर्दाखेरि 5मा 5 दिन चाहन्छु। आज यो किसिमको म्यासिभ स्टोरी चाहिँ दिपक राज गिरीको टिमले उठाएको छ। प्रत्येक सिनमा दर्शक हाँसेका छन्, विशेष गरी माग्ने बुढा केदार घिमिरेको सिनमा त दर्शक पेट मिची मिची हाँसेका छन्। जब जब माग्ने बुढाको उपस्थिति रहन्छ तब तब दर्शक हाँसेर मुर्छा पर्दछन्। अहिलेसम्मको रेटिङ गरिराख्दाखेरि मैले दिपकजीलाई पनि यहाँ विशेष धन्यवाद दिन चाहेँ। इन्टरभलसम्मको मैले रिभ्यू गर्ने क्रममा फेरि 5मा 5 आउट तपाईँले रिभ्यू पाउनु भएको छ, कङ्ग्रेचुलेसन्स मेरो तर्फबाट। र एउटा ठोस स्टोरी, एउटा स्टोरी, समाजको स्टोरी कसरी प्रेजेन्ट गर्नुपर्छ, कसरी कमर्सियल वेमा प्रेजेन्ट गर्नुपर्छ भनेर चाहिँ दिपक राज गिरीले सिकाइदिनु भएको छ। धेरै मेकरहरूले यो सिक्न जरुरी छ। माग्ने बुढाको सिन मैले अघि पनि भने, जब जब माग्ने बुढा क्यामेरा अगाडि पर्दामा आउनुहुन्छ तब दर्शक पेट मिची मिची हाँस्नुहुन्छ र इन्टरभलको सिनमा त अझ तपाईँको त्यो पर्फर्मेन्स, नुहाउँदै गरेको पर्फर्मेन्स साँच्चै नै प्रशंसनीय छ।
हजुर, धन्यवाद छ एकदम।
आज एकदम हाई भोल्ट हामी यो स्पेसल स्क्रिनिङमा छौँ र रवि लामिछानेको दृश्य तपाईँले देख्नुभयो, उहाँ निकिता पौडेलसँगै बाहिर निक्लिनु भयो, भित्र हलमा मुर्छा परिपरि रवि लामिछाने हाँस्नुभयो। गाईगुई मैले कुरा सुनिरहेको थिएँ, म सँगै थिएँ, उहाँलाई पनि एकदमै ब्रिलियन्ट लागेको चाहिँ गफ गाफ चाहिँ चलिरहेको थियो, निकिताजीसँग गफ गरेको देखेँ। पृष्ठभूमिमा हुनुहुन्थ्यो। आज संयोग एउटै क्यामेराको फ्रेमले आज हामीले करिश्माजीलाई पनि कैद गर्ने मौका पायौँ। अगाडिपट्टि रविजी हुनुहुन्थ्यो भने पछाडिपट्टि करिश्माजी हुनुहुन्थ्यो। आजको त्यो सन्दर्भ जुरिया छ। जितु नेपालजी एउटा साथी बिचको एउटा भिलेन पनि भन्न चाहन्छु म होइन। अहिलेसम्म इन्टरभलसम्मको रिभ्यू साँच्चीकै 5मा 5 पाउन सफल हुनुभएको छ तपाईँहरू। आज न्युज फिल्मको तर्फबाट धेरै धेरै बधाई छ। र दिपक राज गिरीको अहिलेसम्मको छैठौँ फिल्मको सबैभन्दा उत्कृष्ट फिल्म यो बनिदिएको छ, वडा नम्बर 6। त्यस पछाडिको फिल्मको रूपमा म लिन्छु। दिपकजी,
हाम्रो यो टिमवर्क सबभन्दा राम्रो। सबैले किन किन भन्छन्, तर सही कारण चाहिँ टिमवर्क हो।
हामीसँग छुट्टै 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 गुणहरू छ र त्यो चिज एउटा ठाउँमा आउँदाखेरि एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई।
बाँकीको रिभ्यू हामी फेरि पनि लिनेछौँ। अहिले केही सेलिब्रेटीहरूको आगमन छ, केही बेर म सम्भवतः भएसम्म चाहिँ रविजीको पनि प्रतिक्रियाहरू यही बिचको दौरानमा लिनेछु भने बाँकी निक्लिसकेपछि कम्प्लिटली फिल्म हेरिसकेपछि पनि म लिनेछु। भुवन केसी सरलाई पनि मैले देखाएको छु। स्वागत छ यहाँलाई।
Thank you very much, thank you.
Finally Bhuwan KC पनि आज आइपुग्नु भएको छ। अनमोलजी आउनु भयो?
अनमोल आएको छैन, तर म चाहिँ आइपुगेँ।
कस्तो लाग्यो अहिलेसम्म इन्टरभलसम्मको रिभ्यू दिनु न?
एकदम एकदम रमाइलो, एक्सलेन्ट छ। मैले त अस्ति पनि हेरिसकेँ, मेरो सेकेन्ड टाइम हो यो।
ओके, वा, पक्कै पनि भुवन केसी हतपत दोहोऱ्याएर फिल्म हेर्नुहुन्न, तर यसपटक यो इतिहास उहाँले फेरि रचिदिनु भएको छ।
एकदम एकदम।
के भन्न चाहनुहुन्छ अब यस्तो स्टोरीलाई लिएर के भन्न चाहनुहुन्छ दिपक राजगिरीको टिमलाई?
नो, अब यो दीपक दिपाजीको फिल्म पहिलादेखि नै दर्शकले मन पराइराखेको इन्टरटेनिङ मुभी हुन्थ्यो र यसमा चाहिँ इन्टरटेनिङको साथसाथै एउटा म्यासेज, एउटा गहन त्यसमा खास गरिकन दिपेन्द्र लामाजीको जुन डिरेक्सनमा, उहाँको डिरेक्सनले उहाँले पनि एउटा नयाँ आफ्नोपन पनि दिनुभएको छ। सो यो मुभी चाहिँ यसमा सन्देशको साथसाथै इन्टरटेनमेन्ट फुल, एकदम रमाइलो। दीपक दिपा त यसमा मैले देखिनँ, तर अरू कलाकारहरूको काम पनि एक्सिलेन्ट छ। एकदम राम्रो मुभी, इन्टरटेनिङ हेर र बक्स अफिसमा यसले पहिलाको सफलतालाई पनि कीर्तिमान अझ बढाएर अझ अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु।
यो बढोस् भन्ने शुभकामना हाम्रो तर्फबाट पनि छ। हाई भोल्ट आज स्पेसल स्क्रिनिङ छ, अनमोलजीले पक्कै पनि यो फिल्म फेरि हेर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।
स्योर।
विशेष गरी यहाँ मैले पूर्व प्रधान सेनापति रुकमाङ्गत कटवाललाई पनि देखेको छु। म सम्भव भएसम्म उहाँको प्रतिक्रियाहरू पनि लिनेछु। धेरै पर्सनालिटी उच्च पदस्थ पदाधिकारीहरूको पनि उपस्थित छ। उता हायत होटलमा चाहिँ एनआरएनएको विश्व सम्मेलन भइराख्दाखेरि त्यता केही कलाकारहरूको समूह पनि मैले उता देखाएको छु भने यता केही कलाकारहरूको उपस्थिति देखेको छु भने अन्य राजनीतिक फिल्डबाट पनि व्यक्तित्वहरूको आगमन छ। हेर्दै रहनु होला न्युज फिल्मी। र यसै गरी चाहिँ जनताका हिरो पत्रकार रवि लामिछाने पनि उपस्थित हुनुहुन्छ। मैले अघि उहाँसँगै फिल्म हेर्ने मौका पाएको थिएँ र रविजीको पनि म केही सम्भवतः मिलेसम्म प्रतिक्रियाहरू लिनेछु। रमेश खरेल पनि मैले देखिरहेको छु। रमेश खरेल र रवि लामिछानेको भेटघाट यहाँ भइदिएको छ। निर्मल शर्मा यतापट्टि म देखाउन चाहन्छु, उहाँहरूको चाहिँ हात मिलाउने। पक्कै पनि यो ऐतिहासिक मोमेन्टमा छौँ हामी। रमेश खरेल र रवि लामिछाने आरआरबाट नाम उठ्छ र एउटै फ्रेममा देखाएको छु। सर, अहिलेसम्म इन्टरभलसम्मको मैले रिभ्यू लिइरहेको छु, कस्तो लाग्यो यहाँलाई? तपाईँ त एकदम दुधको दुध पानीको पानी बोल्ने मान्छे।
म त एकदमै हुने हो होइन, मलाई यति रमाइलो लागिरहेछ मलाई अहिलेसम्म, मतलब एन्टरटेनमेन्टको हिसाबले अब सिनेमा हेर्ने एन्टरटेनमेन्ट त हो नि, यस्तो एन्टरटेनिङ मुभी, मतलब एक सिन पनि बोर भएको छैन अहिलेसम्म।
सँगै निकिताजी पनि हुनुहुन्थ्यो होइन? निकिताजी कसरी इन्टरटेनमेन्ट लिइराख्नु भएको थियो, उहाँले कसरी इन्टरटेन गरिराख्नु भएको थियो?
उसले पनि एकदम इन्जोय गरिरहेको थियो, एकदम इन्जोय गरिरहेको थियो। मतलब अहिलेसम्म अब भर्खर हाफ, अहिले त के भनौँ, अहिलेसम्म त एकदमै रमाइलो छ।
अहिलेसम्म साँच्ची किन भने 5मा 5 यसले रेटिङ पाएको छ हाम्रो तर्फबाट पनि। रमेश सरको म प्रतिक्रिया लिन्छु।
होइन, हजुर, होइन, अहिले यो फर्स्ट इन्टरभलसम्म एकदम राम्रो छ।
सर, कस्तो लाग्यो यहाँलाई फिल्म?
अब हेरौँ बाँकी कस्तो हुन्छ। अहिलेसम्म हामीले इन्जोय गरिरहेका छौँ, राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र फाइनली रविजी र निकिताजीले पनि आज छ माया चपक्कै हेर्नु भएको छ। रविजीले जस्तै राम्रो काम चाहिँ यो टिमले पनि गरेको छ, त्यस्तै म्यासेज ओरिएन्टेड फिल्म बनाएको छ। दुधको दुध पानीको पानी, किनभने तपाईँले बोलेको कुरा प्रत्येक कुरा पब्लिकले मन पराउँछन्।
यस्तो छ, यो मुभी फर्स्ट हाफ त एकदमै एन्टरटेनिङ छ, एकदमै रमाइलो छ र इन्टायर कम्प्लिटली मैले मुभी एकदमै इन्जोय गरेँ। एकदम भनौँ न एउटा एन्टरटेनमेन्टको हिसाबले एकदमै रमाइलो मुभी छ। बिचमा अलिकति भड्किन खोजेको हो कि जस्तो लाग्छ, तर अन्त्यमा आएर जसरी सिनेमाले ल्यान्डिङ गरेको छ यो हिसाबले मलाई साँच्चै नै मन पर्यो। व्यक्तिगत रूपमा मलाई मन परेको चिज अब अरूलाई मनपर्छ पर्दैन भन्ने थाहा छैन, तर मलाई चाहिँ एकदमै मन पर्यो सिनेमा। होइन, अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा गर्न सक्यो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दीपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प, राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो जस्तो लाग्छ मलाई।
एक लाइनमा मैले जोडेँ, राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो, दलहरू नै हो उपचार गर्ने, होइन?
हजुर।
यो चाहिँ म जोड दिन चाहन्छु।
रूपाङ्गद सर, के छ हजुरको प्रतिक्रिया?
अहिलेको पोलिटिसियनहरूलाई it's a great lesson how the basic essentials of people are forgotten on the party politics. It's a great lesson that our leadership need to learn it. Thank you.
Lesson भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ, त्यो पनि चाहना छ।
यो पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्। त्यसका धेरै अप्ठ्याराहरू, बाधाहरू, व्यवहारिकताहरू हुन्छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, त्यसमा चाहिँ विचार गर्नु पर्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई, त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ। र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिन पर्ने अति नै जरुरत छ।
मैले त्यो यसमा यो दिपाजी, दिपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ। उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू, नयाँ पात्रहरू आउनुपर्छ, आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले भन्ने म्यासेज पाएँ। त्यो असाध्यै हामी नेताहरूको लागि राम्रो म्यासेज हो। र साथै मेरो शुभकामना के भने सकेसम्म दिपाजी नै, दिपकजी नै, अझ या रविजी पनि हुन्छ, आएर पार्टीमा अझ चाहिँ यसरी प्रतिस्पर्धा गर्दै गर्दै भइराखेका दलहरू, भइराखेका नेताहरूलाई अझ प्रतिस्पर्धाको अझ मजा हुन्थ्यो होला भन्ने लागेको छ। त्यस अर्थमा यो म्यासेज कस्तो भने जनताको भावना बुझेरै काम गर्नुपर्छ भन्ने म्यासेज हामीले ग्रहण गरेका छौँ। यो ठिकै छ, सबै कुरोमा सहमत हुनुपर्छ भन्ने छैन, तर मूल म्यासेज चाहिँ ठिक छ। त्यसै गरी चाहिँ मिडियामा पनि नयाँ मान्छे आउँछ, ब्युरोक्रेसीमा नयाँ आउँछ, अरू हरेक क्षेत्रमा नयाँ आउँछ। हिजोको चाहिँ आर्मी चिफभन्दा आजको आर्मी चिफ राम्रो हुनुपर्छ, हिजोको पत्रकारभन्दा आजको पत्रकार राम्रो हुनुपर्छ, हिजोको पोलिटिसियनभन्दा आजको पोलिटिसियन राम्रो भएन भने समाज अगाडि जान सक्दैन, देश अगाडि जान सक्दैन। हरेक ठाउँमा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ र आउनु पनि पर्छ। म यसको म्यासेजलाई स्वागत गर्न चाहन्छु।